अहिले घोटेर सबै। वाउ दाइ वाउ। मासु चाहिँ यति छन्, राँगा काट्नु भएको थियो नि त, रोज्नै पर्ने अरे हौ। ल हाम्रो तरकारी, हाम्रो पुलाउ खाएको भिडियो बिहे खानु हिँडेको अरे। हामीलाई सबैले छोडेकै हो, गीत बज्दै रहेछ। भात खानु जानेको। ल मासु चाहिँ कडा छ। म चाहिँ यो सुकुटी मर्नु लाग्यो। हाम्रो सुकुटी चाहिँ त्यति हो। अहिले चाहिँ म बनाउनु लागेको त्यो भएर म्याग्ने गएको थियो नि साथीहरू बिहे खाएर आएर। गुड मर्निङ तपाईँहरू सबैजनालाई, अनि नमस्ते पनि। अनि सुँगुरलाई यहाँ नयाँ खोरमा लिएको थियौँ, नयाँ त के भन्नु पुरानै खोर। यसो बारसार चाहिँ आमामा के मस्त सुतायो हौ यो। एनिवे अबदेखि चाहिँ तपाईँहरूले यो खोरमा चारो लगाएको देख्नुहुनेछ है मलाई। मजा भयो होला गद्दामा सुत्नु। अर्कोलाई अयो म यिनीहरूलाई चारो दिइहाल्छु ल। त्यो पाखुङमा चाहिँ सबै त्यो के अरे के भन्छ त्यसलाई, पत्करै पत्कर पसेरहेछ। म त्यो सुरुमा सोहोर्छु क्या। अनि अस्ति नै हामीले दिक्तेलबाट लिएको चल्ला थियो नि, त्यो पनि यत्रो यत्रो भइसक्यो हो, यत्रो यत्रो भइसक्यो छिटो। यत्रो यत्रो चल्ला भएको भए त झन् 300 नै भन्थ्यो होला। हो सानो फेरि त्यहीँ पुगिस् टाँसिनु। अहिले चाहिँ कसो लगाइदिन्थ्यो। आया मेरो भुँडी यो त झन् कहाँ पसिगएको छ। उता जा। सुँगुरलाई चारो दिइसकेँ, अब उनीहरूलाई चियाहरू दिन्छु।
नखाने। दुध बाला मात्र खान्छु।
ए आमामामा, दुधवाला मात्र खाने खतरा छ भाइहरू। दुधवाला मात्र चिया खान्छु अरे क्या। कोसँग भाइ?
खाँदिनँ।
कोसँग?
हामी अब भोलि पर्सि फेरि बुहारीसित।
तेरो बुहारी को बुहारी?
हनेसीको भोलिपल्ट नि के भयो? हनेसीको भोलिपल्ट हामी काठमाडौँ जाने, काठमाडौँ।
म त अहिले घोटेर सबै कालो बनाइसक्नु भएछ, खियो लागेर यस्तो भएको थियो। है देखाउनु पर्थ्यो नि बिफोर एन्ड आफ्टर, बट म भित्र काममा बिजी भएँ क्या। वाउ दाइ वाउ, तेल दल्नु भएको हो?
त्यसले पनि के फाल्छ नि।
हजुर, पेट्रोल
अँ। हँ?
पेट्रोल ल्याइदिनु भयो साँच्ची हो?
के
हजुर,
दह्रो खाएको जस्तो हुन्छ कि त्यहाँको त सकिहाल्छ यता दह्रो न।
ए ए ए ए अहिलेको त त्यो काठ घोट्ने जस्तै थियो,
काठ घोट्ने त्यो अहिले।
यो चाहिँ फलामै घोट्ने रहेछ नि त है। ए सब त अहिले खत्रै बनाइसक्नु। के अरे सुरुमा त प्राइमर लाउनु पऱ्यो नि त होइन?
पर्सि हाल्ने सुक्नु दिनुपर्छ।
प्राइमर लगाएर सुक्नु दिएर अनि मात्र कलर होला होइन? अनि म चाहिँ हिँडेको झारू खेल्नु, सुने चाहिँ अहिले गइसक्यो। ल गएँ, म गएँ।
के खै राखिरहेको छ। दुबो पराएर ल्याउ कि?
त्यता राख्छ भो, म आफै टिप्छु है, साह्रो भारी भयो तपाईँलाई दुबो टिप्नु।
के दुबो ल्याए त दुबो टिपेन।
त्यति तेल लगाइदिनुहुन्छ पो, राम्रो आपत परी हिँड्नुहुन्छ। भित्र मन्दिरमा पस्दा बा पछाडिबाट खान्छ बा अगाडिबाट खान्छ। ए ल यो लिएर जाँदा यो पनि लग लग नानी,
ए हेर्नु त यस्तो छ यहाँ।
यो पनि लैजा, यो पनि लैजा। त्यो माथिसम्मको निकाल है।
टमाटर त छँदैछ ठुमी।
सबै मासेर अनि जनावरहरूमा
ठुमी कान सुन्नु न अनि मैले बोल्दा
रातो कताबाट आयो? राति नै? अब त म त अहिले उठ्दैछु र भनेको है।
हामीले चाहिँ सबै झारहरू उखेलिसक्यौँ कि। अनि लसुन फलेको हेर्नु त यसपालि के हो यो? लास्ट इयर पनि यस्तै यस्तै थियो। के हो के हो यार। उफ। खाइरहेको थिएँ। नथिङ न्यू आजको मेरो दिनमा। छ छ छ, के भन्नु त। मासु चाहिँ यति छन्, भाग लागिसके
धर्म बाजे पनि त्यसै अरे नि त।
धनभर्न ए
बाउ चाहिँ
मासु।
ऊ बाहिर
उता राई गाउँमा राई टोलमा चाहिँ राँगा काट्नु भएको थियो नि त, अनि त्यही भएर के म चाहिँ गएँ, म जान्छु अनि भिडियो पनि खिच्छु सोचिरहेको थिएँ, बट then दाइ जानुभयो, दाइले पनि ल्याइदिनु भयो नि त। सो या म चाहिँ खानाहरू पकाउँदैछु अहिले। खानामा चाहिँ अहिले मैले भनिसकेँ के के बनाउँछु भनेर। मैले पाकिसकेपछि म तपाईँहरूलाई देखाउँछु ल। रोज नै पर्ने कस्तो कुन रोजौँ बाजे?
होइन पर्छ त,
बोसो यो अलिक छ नि।
बोसो त भएको त्यो सिरानमा देखेको एउटा
कालोमा खाँसी दिन्छ।
ए, हुन्छ यही रोज नै पर्ने अरे हो, के साह्रो।
होइन। बाने त न त्यो त कथा छ नि त एउटा।
कस्तो कथा भन्नु सुनाइदिइहाल्नु त।
अनि बानेले चाहिँ राम्रो राम्रो लान्थ्यो अरे के
ए हजुर हजुर हजुर, यहीँ लगाइदिनु न त्यो, यो लान्छु अरे बाबु।
भाग लाउँदा। हिँडेँ है।
जाने नै हुन्छ भन्ने पनि हुँदैन रहेछ नि कति, लाइक म जस्तो। लाइभमा के लाइफमा जाने आज। ल हाम्रो तरकारी पाक्यो, अब खानु बाँकी है त। हाम्रो पुलाउ, ल हाम्रो सबै कुरा पाके, खाने बेला पनि भए। ल मेरो पुलाउ अनि त्यो हुन्, म पनि खाएँ है त। खाएको भिडियो गर्नु कि नगर्नु, गर्नु मन छैन पनि भयो। बिहे खानु हिँडेको अरे, आधी टोली त्यहाँ पुगिसक्नुभयो, आधी यहाँ छौँ, आधी झन् पुग्नु आँट्नु भयो अरे कतिखेर।
आधी हिँडेकै छैन नि,
अन्त नि
झुल पनि नलाउनु जस्तो।
हो झुल्लाएन भने फेरि मच्छरले।
म त कति मछराएको फेरि।
उकालोले साह्रो कि बुइनीलाई पारो कि नानालाई पारो? ए यो उकालो त यस्तो उकालो छ कि पुगिन्छ उकालो। तर पहिला पहिलाको यो दिक्तेल जाने बाटो आम्मा कसरी हिँड्थ्यो होला। हाम्रो यही बाटो हो क्या, पछि पर्सि साकेला जाने पनि यस्तो उकालो छ नि आम्मा। झन् हाम्रोमा यसो फेटाहरू धामीहरूलाई सबैलाई बाँधेर हिँड्ने चलन छ नि त। अनि त्यहाँ म चाहिँ यताउता गर्दा धामीहरू हुनुहुन्छ होइन, अनि त्यहाँदेखि जुरुवा सुरुवा यताउता गर्दा जहिले ढिलो हुन्छु म। अनि भाले बोकेर कुद्दा झन्डै मर्छु म, के भन्नु त्यस्तो पो छ त। तर आज केही नबोकी हिँड्दा पनि यहाँनिर स्याहाँ स्याहाँ भएर मर्ने बेला भइसक्यो। एनिवे मेबी बिहे घरैमा पुगेपछि चाहिँ म फेरि भिडियो गर्छु होला, यहाँ त हिँड्नु नसकेर। आज हामीलाई सबैले छोडेकै हो। धन्यले चारजना त भयौँ। अङ्कल आउनु भएर माथि सबैजना भएर तिमीहरूकोमा पुगिसक्नु भयो अरे। अफ घाम उस्तै। हाम्रो टोली यहाँ हुँदो रहेछ। फ्या फ्या स्या स्या घर पुगिन लाग्यो अब चाहिँ। अफ गर्मीले ठिस। यता भान्सा रहेछ न, भान्सा घर चाहिँ यहाँ, खाने ठाउँ फेरि माथि। कसरी घर यता बिहे घाममा बिहे खत्रेक भयो भने के अरे के पो नाम सुसङमा बल्ल सास आयो। यहाँ रहेछ नि त बिहे घर। गीत बज्दै रहेछ तर
शीतल भन्नु के भन्नु?
अलिकति नानी पैसा
के
ए
खाँदैन त गुनुको बाली के हो?
कि धेरै आउनु खोज्दैछ कि थोरै आउनु खोज्दैछ?
म
साइला खै गुन्द्री र कुर्सी नपुग्नेलाई चाहिँ पराल फेरि।
ढिलै जाने आउनेलाई
त्यही त हाम्रो ग्रुप त ठिकै परेछौँ, कुर्सी गुन्द्रीले पुगे। हामी चाहिँ टाइम के हो दिप्पा? हामी मात्रै छौँ त।
होइन, अरू पनि छ तर यो उसमा चाहिँ हामी नै अलिक छिटो जस्तो लाग्यो।
सबै नै देवै नै होइन यो चाहिँ तिम्रो
यो
वाइ भात खानु जानेको लस्कर हाम्रो दुभेली टोलीहरू। हजुर हाम्रो गाउँमा नि अहिले के को बारीको डिलमा हो, टेबल कुर्सीमा के हो? ठ्याक्क जन्ती आयो अनि हामी चाहिँ भात खानु बस्यौँ, के गर्नु, हामीलाई भात खानै पठाइहाल्नु भयो। जन्ती
भोक पनि लागेको छ नि त।
जन्ती त यसो पर्सिनु पर्थ्यो।
मल हौ।
भात त सक्यो त नि हौ। तपाईँको वाइफ हो कि क्या उहाँ चाहिँ? ए
मासु चाहिँ कडा छ।
बेहुला बेहुली छैन होइन?
छैनन् छैनन्, हात छोड्यो। पहिला पहिला बेहुला बेहुला हात छोड्यो, अहिले छोडौँ भन्ने थिएँ, अहिले त के
यहाँ छ झुक्किएर पनि हातमा राख्नु तातेर छ।
खाम खाम अन्त तातो न तातो खाएँ ल ल। बोसा चाहिँ कडा छन्।
बाबा
आथु थु घाममा यस्तो आथु।
अङ्कल, अङ्कल यता पनि दिनुहोस् न नुन। आफै लाउने हुन्छ भयो। ब्यासीको मान्छे कडाइ खान्छ हामी होइन।
एउटा छाता बोकेर आउनु पर्दो रहेछ। आफ्नै गाउँको बिहे भएर अचार अलिकति ल्याउ न भन्दै खानुहुन्छ।
पानको जग यहाँ मात्रै आएर हो नि त, यता नि सबैकोमा देखेँ। ओ रोजन नपुगेर हुन्छ।
हामीलाई हेपे अनि मेरो फोन तातेर ठिस भयो ल भाइ। लु जन्ती आउनुभयो। काकी के भयो रे आज? बेहुली
बेहुली घर जाँदैन आज।
बेहुलीलाई हेरेर चाहिँ घर जानुपर्छ है भन्दै थियौँ कि लास्टमा त अहिले नै निस्किँदैन अरे बेहुली, अनि त्यही भएर हिँडेको घर। अब बाग्दा त बेहुलाहरूलाई खाना, जन्तीलाई खाना कहिले हो कहिले,
ए कमलाको पो कहाँ गयो?
बाघ दाता, स्याल दाता अनि बल्ल बिरालो दाता।
अन्त त्यही भएर चाहिँ हामी हिँडेको घर। अब
बिरालो दातासँग बस्न नसक्ने होइन।
अब हामी अर्कै जोडी हेर्दै जाने हो।
घाममा हिँड्नु चाहिँ साह्रो गाह्रो कि, तर वरिपरि चाहिँ कस्तो राम्रो देख्छ क्या,
अझ यो फुलेको भए मौसम होइन।
त्यही भनेको।
कुदुङ कुदुङ अनि कुदाबाट नै कुलुङ कुलुङ लरौँ। दुईजनाले छुन भएको माथि।
यताबाट हामी छाम्ने कोसिस गर्छौँ।
फेरि कमलाको त त्यस्तरी छ र त बोल्दैन हामीसँग।
हुँदा हुँदै को हिँड्छ भनेर नि त नि, कम्तीकै बाटी छिन् बुहारी।
हरिकन कमला हान्छ मर्छ। दुईजना हिँड्नु कति मजा हुन्छ, किन बिचमा रोकिदिनु?
रिस उठ्दै।
त्यही त भनेको काकी सम्झाउनु त।
अनि अझै कपाल पनि छ बुहारी रु रु।
हामीसँग चाहिँ खेताला जाँदा मात्रै हिँड्ने।
दुईजना रु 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 हिँड्नुको मजै छुट्टै छ। लु
लु घर आइपुग्यौँ हामी, आइपुग्यौँ। म त दुईटा चाहिँ टेम्पूमा आएर मम्मी
ड्रेस चेन्ज गरेर
घाम चाहिँ आज कडक लागेछ है, फेरि कडक कडक।
लुगा चेन्ज गरेर खेल न।
अफ अब घर पुगेपछि के के काम हुन्छ हेरौँ होइन। ल बिहे खाएर पनि आइयो, तर बेहुलीलाई चाहिँ हेर्नु पाइएन। काकी चाहिँ बेहुलीले हेरेरै जानु भन्नुको छ, बेहुली अहिले नै ननिस्कने रहेछ, त्यही भएर आयौँ। एनिवे बाई। अहिलेको मासु भन्दै थियो नि, हो त्यो मासुको चाहिँ म सुकुटी बनाउन सुकाइदिनु पऱ्यो क्या, किनभने राँगोको मासु अलरेडी छ त्यहाँ, अनि फेरि राँगो मासु त्यो त्यति धेरै खानु मन पनि पराउन्न कि, अनि त्यही भएर बरु सुकुटी बनायो भने कहिलेकाहीँ सुकुटी चाउमिन, सुकुटी थुक्पा कस्तो मिठो हुन्छ होइन। अनि त्यही भएर म चाहिँ सुकुटी बनाइदिन्छु है त भनेर सुकुटी बनाउनु लागेको। अनि यो आन्द्रा भुँडी, आन्द्राहरू चाहिँ अहिले ठुलो मामुलाई भुटिदिन्छु। सुइया अब यसलाई मोडिदिन्छु अनि सुकाइदिन्छु आगोमा, अनि रेडी सुकुटी। म चाहिँ यो सुकुटी मोल्नु लागेको, अनि यसमा लगाएँ मैले अजिना, नुन, बेसार अनि तोरीको तेल अनि सोय सस मोलिदिउँ ल। ल हाम्रो सुकुटी चाहिँ त्यति भयो है। कस्तो खिच्छ जहिले के अरे थोरै भनेको 5-6 केजी न त 10-12 केजीको सुकुटी बनाउने बानी भएर क्या यति त यति देख्दो रहेछ, कस्तो हाँस उठ्दो। अयो एनिवे धुवाले त नि मारो। यो सबै थन्काउँछु।
यो 20% हो है।
म चाहिँ फर्सी कराईमा लगाइसकेँ अनि पानी लाउनु लागेको, पानी छोएर लाउनुपर्छ अरे, लाउनुपर्छ अरे भन्दा पनि पहिला मैले कति पकाएको छु है तपाईँहरूलाई भनेकै छु। सो यो कचौराको एक कचौरा चाहिँ पानी लगाइदिन्छु क्या म। फर्सी उसिन्दाखेरि धेरै भयो भने चाहिँ गिजगिज के भन्नु गिल्लो हुन्छ, अनि ठिक्क लगायो भने चाहिँ अलिक फुको फुको हुन्छ नि त, त्यही भएर क्या। सो या त्यही हो। अब यसलाई ग्यास बालिदिउँ, यसले छोपिदिउँ। Okay done. यो चाहिँ एकछिन उम्लियोस्, पाकोस्, पाकेपछि म तपाईँहरूलाई देखाउँछु। अनि आज चाहिँ हाम्रो त्यहाँनिर अस्ति नै फलामको भर्याङ लगाएको थियौँ नि उता मतानमा, हो त्यो फलामको भर्याङमा चाहिँ कलर गर्दै हुन्छ कि दाइले। अस्ति कहिले लाउने बित्तिकैदेखि तल अङ्कललाई भनेको रङ लगाइदिनु भएन, अङ्कलले भ्याउँदै नभ्याउनु भएर अनि आज चाहिँ सन्तोष दाइले लगाइदिँदै हुन्छ क्या त्यहाँनिर। सो खाजाको लागि चाहिँ फर्सी उसिनिदिएको। दाइ चाहिँ के के कुराहरू बारिरहनु भएको छ क्या, अनि त्यही भएर पनि चाउचाउहरू हुँदैन खानु, त्यही भएर फर्सी उसिनिदिएको क्या आज चाहिँ। अहिले चाहिँ म बनाउनु लागेको इम्ली यो तित्रीलाई साँधेर खाने क्या, झोल बनाएर हुन्छ नि। आमामा टिकटकैभरि कति धेरै टिकटक मात्र के भन्नु, मेरी प्यारी बुहारीले पनि बनाएर खाएको थियो। अनि उसको माइतीमा चाहिँ फेरि यो तित्री कति धेरै हुँदो रहेछ क्या, उता इटहरीमा नि हुन्थ्यो होइन, अनि यता हाम्रोतिर चाहिँ हुँदैन क्या फेरि, कस्तो र कस्तो बिग्रिएछ क्या। अनि उसको भिडियो देखेर आउँदाखेरि ल्याऊ है भनेको थियो, अनि ल्याएको रहेछ, अनि मलाई पनि दिएको थियो क्या। सो यसलाई चाहिँ आज घोलेर खाऊँ ल। यो भिडियो देखेर बुहारीलाई बिचरा चित्त दुख्छ होला, यो नानालाई मैले त्यत्रो, अब उसको त जे भयो नि माइतीबाट ल्याएको सामानहरू जे पनि माया हुन्छ अरे क्या बिहे गरिसकेपछि। अनि मैले त्यसरी ल्याएको, मेरो माइतीबाट ल्याएको कोसेली नानाले यस्तो कुहाएछ भन्छ होला कि। म चाहिँ उता गएको थिएँ नि भक्तपुर हुँदै इटहरी ब्ला ब्ला ब्ला, त्यो बेलामा चाहिँ ऊ माइतीबाट आइसकेको थियो क्या, मलाई राखिदिइरहेछ। अनि अलिक बेर भइसकेको थियो नि त, अलिअलि त ऊ आइसकेको थियो, यस्तो फुइँ फुइँ आउनु थालिसकेको थियो। उसले यहाँ ल्याइदिएपछि पनि मैले तर कतिवटा खाएँ क्या, त्यस्तो नघोली यसरी उकाउँदै खाँदै गएर गुलियो गुलियो अमिलो अमिलो कस्तो मिठो थियो। अहिले चाहिँ अलिक अमिलो भएछ होइन। अनि कस्तो भएछ दाइ? ल त्यो भयो ल, हाम्रो चाहिँ तित्री कम ल, दाइलाई पनि दिइसकेँ। अनि यहाँ चाहिँ ठुलो मामलाई पनि दिन्छु टेस्ट चेक, तर सुरुमा ठुलो मामलाई दिन्छु ल। ल मैले चाहिँ सबैलाई दिइसकेँ। अनि मेरो भात, चियर्स एभ्री वान, खाइदिए ल। ओके, र त्यस्तो अमिलो पनि छैन क्या, लाइक गुलियो गुलियो अमिलो क्या, सो गुड। चङ्गा निन्द्रा लागेको छ भने चाहिँ यो खानु अरे क्या। एनिवे म यो खाइसक्छु ल, पेट चाहिँ भरे खत्रै पोल्छ होला। अनि हाम्रो यहाँनिर अहिले उसिनेको फर्सी पनि चेक गरौँ, पाइपाकेन हौ यो, डरै छ त अझै यार। हाम्रो फर्सी पाके, फर्सी पाक्यो, दिइहाल्छु ल म।
भोलि चाहिँ इन्जिनियरको सिकाउँछ नि।
खाउँछ। दाइको काम पनि पुरा स्टार्ट भइसक्यो। यो चाहिँ भरे म बिफोर एन्ड आफ्टर देखाउँछु ल।
आज चाहिँ प्राइमर होइन त, प्राइमर लाएर प्राइमरकै कलर पनि राम्रो पो छ। ल भरे चाहिँ देख्नुहुनेछ तपाईँहरूले अरेन्ज कलरको भर्याङ, अहिले चाहिँ कालो कालो छ। ल आज चाहिँ फेरि पोल्नु लागेको छु म मासु। यो चाहिँ हिजो म्यारिनेट गरेको थियो नि, यस्तो देखिरहेको छ कि फ्रिजमा राखेको थिएँ। आगो फेरि खत्रै अश्विनीले बनाइदिइरहेछ, धुवाले चाहिँ ठिस बनायो। उफ, एकचोटि हातले मलिदिनु पऱ्यो। यो रातो चाहिँ पाक्नु ढिलो हुन्छ क्या, यसो त्यो साइडमा लगाइदिइराखौँ होइन। बोसो चाहिँ फेरि झरझर आगो बालिदिइहाल्छ। बोसो आफ्नो आफ्नो हुन्छ मासुको पनि, के भन्नु। बिहे खाएर आएर फेरि घरमा पनि मासु पोलेर खानुपर्ने अरे, के भन्नु र। पल्टी नखाऊ यता हेत्तेरिका। हो आगो बल्नु थालिहाल्यो, बोसो चुहिनु थाल्यो कि आगो बलिहाल्यो कि। यो चिम्दा फेरि के साह्रो नचुट्ने भएको। ल हाम्रो मासु चाहिँ यस्तो हुँदैछ, वरिपरि राख्दैछु किनभने बिचमा चाहिँ आगो बल्दैछ नि त, that's why. अनि यो त्यही त के पकाइदिनु, रातो रातो चाहिँ यता लगाइदिनु।
के बनाइदिनु, के छ भन्नु, म बनाइदिइहाल्छु।
गर्मीले ठिस बनायो क्या, तर यो गर्मीको बेलामा यो पोलेर मासु पोलेर खानु त गाह्रै हो क्या। झन् आमामा इटरीतिर यस्तो हुन्छ नि, यहाँनिर त ठिकै छ, हावा चलेको जस्तो चिसो हावा चल्छ नि त, अनि ठिकै होइन। बदनतिर तराईको गर्मी कति वर्ष भइसक्यो मैले तराईको गर्मी नखाएको, त्यही भएर अहिले त हु पो लाग्छ। पहिला त्यहीँ हुर्केको होइन। एनिवे हाम्रो मासु चाहिँ यस्तो हुँदैछ, पाके पनि हो अब त, तर यसको चाहिँ यहाँ ब्याट्री सकेर पो दुधी भइसक्यो त, पसिना सरी भइसक्यो। एनिवे म यो पोलिसक्छु अनि माथि जान्छु, अनि मात्रै देखाउँछु ल खाने बेलामा। आज चाहिँ खाएको भिडियो गरौँ न अलिकति होइन। ल ओके बाई अहिलेलाई। कडक देखिन्छ कडक, तर परबाट हेर्दा चाहिँ सबै डढेको जस्तो देखिन्छ नि, लाइक यो कालो छैन। Let's see यसलाई छेउबाट ल, लाइक त्यस्तो डढेको कालो होइन क्या।
अनि यो खाएको भिडियो खिच्छु भन्दै थिएँ होइन, लास्टमा त यो खाने बेलामा चाहिँ ठ्याक्क मेरो फोनको ब्याट्री सकेर स्विच अफ, अनि फेरि उता लाइन पनि गएको थियो क्या, अनि त्यही भएर मैले चाहिँ खाएको भिडियोहरू गर्नु पाइनँ। सो अहिले नै भनिदिइराखेको ल, खोइ खाएको भिडियो भन्नु होला फेरि, यत्रो लाइक इन्कम्प्लिट जस्तो लाग्यो नि त यो भिडियो चाहिँ, सबै कुरा गरे गरे लास्टमा फाइनल खाएको चाहिँ छैन भनेर क्या। सो तपाईँहरूलाई जानकारी गराएँ, त्यति बेला चाहिँ यस्तो भएको थियो ल।
अझै कपाल पनि छ बुहारीहरू,